बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। कोशी टप्पु वन्यजन्तु आरक्ष, सानो क्षेत्रफल तर अर्ना, जंगली हात्ती र विभिन्न चराचुरुङ्गीको वासस्थानको रूपमा विश्वमै चर्चित। अझ विश्व रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र समेत हो कोशी टप्पु वन्यजन्तु आरक्ष। तर यति बेला भने आरक्षभित्र रहेका जंगली हात्तीहरू आफ्नो वासस्थान छोडेर मानव बस्तीमा आतंक मच्चाइरहेका छन् भने चराचुरुङ्गी अनि अर्ना समेत देख्न हम्मे हम्मे पर्छ पर्यटकहरूलाई। नेपाल सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरिरहँदा कोशी टप्पु जस्तो विश्वमै चर्चित वन्यजन्तु आरक्ष किन हराउँदैछ आफ्नो मौलिकता अनि किन पर्यटकहरूको संख्या समेत घट्न थालेको छ? आजको बाइलाइनमा यही प्रसङ्ग। माल पाएर मात्र के गर्नु, चाल नपाएपछि। सायद यो भनाई सान्दर्भिक छ कोशी टप्पु वन्यजन्तु आरक्षको सवालमा पनि। नत्र अर्ना, जंगली हात्ती अनि विभिन्न चराचुरुङ्गीको वासस्थानको रूपमा विश्वमै चर्चित कोशी टप्पु वन्यजन्तु आरक्षको संरक्षण गर्न र मौलिकता जोगाउन स्थानीय अनि सरकार दुवैले चासो पक्कै देखाउँथे। तर यहाँ त विश्वमै दुर्लभ जंगली जनावर अनि चराचुरुङ्गीको वासस्थानलाई घरपालुवा जनावरको चरन क्षेत्र बनाइँदैछ। तर जिम्मेवार निकाय निगरानीतर्फ सचेत हुनु त कता हो कता, उल्टै आँखामा पट्टी लगाए झैँ बसेको छ भन्दा फरक नपर्ला। हेरौँ यो रिपोर्ट।
नेपालको पूर्वी भागमा रहेको कोशीटप्पु वन्यजन्तु आरक्ष विश्वमै प्रसिद्ध आरक्ष हो। 175 वर्ग किलोमिटरमा फैलिएको यो आरक्ष क्षेत्रफलका दृष्टिले सानो छ। अर्ना, जङ्गली हात्ती र चराचुरुङ्गीको लागि कोशीटप्पु वन्यजन्तु आरक्ष संसारमै विख्यात छ। सानो आरक्ष भएकाले यहाँको चरन क्षेत्र समेत कमी छ। आरक्षको बीचोबीच सप्तकोशी नदी बगेको छ। सप्तकोशी नदीले आरक्षको धेरै भूभाग ओगटेको छ। यो पूर्वी नेपालको प्रमुख पर्यटकीय स्थल पनि हो। अन्य आरक्षमा जस्तै यस आरक्षमा पनि सुरक्षाको जिम्मा नेपाली सेनालाई दिइएको छ। वन्यजन्तु, चरा विशेषज्ञसहित अन्य प्राविधिक र प्रशासनिक कर्मचारीको व्यवस्था आरक्षमा गरिएको छ। कोशीटप्पु वन्यजन्तु आरक्षको सुरक्षा गर्ने कानुनी अधिकार र दायित्वसहित आरक्ष कार्यालय र सुरक्षा गर्ने सैनिक टुकडी तैनात छ। तर कोशीटप्पु वन्यजन्तु आरक्षको भने बेहाल भएको छ। आरक्षभित्र आसपासका गाउँघरबाट घरपालुवा जनावरहरू चरीचरणका लागि आरक्षभित्रै लगिन्छ। आरक्ष खुल्ला चरण क्षेत्र बनेको छ। व्यक्तिका निजी गाई, गोरु, भैँसी र राँगाहरू आरक्षभित्र महिनौसम्म छाडा छोडिन्छ। कोशीटप्पु वन्यजन्तु आरक्षभित्र घरपालुवा जनावर र वन्यजन्तु सरावरी देखिन्छ। कोशीटप्पु घुम्न आउने पर्यटकहरू आरक्षमा घरपालुवा जनावर देखेर खिसुट्यौरी गर्छन्। सरकारले घरपालुवा जनावर चरीचरण गराउन र पाल्न आरक्ष बनाएको रहेछ भन्छन्।
यो कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्केका जनावरहरूले चाहिँ वास्तवमा हामी प्रकाशपुरवासीहरूलाई चाहिँ एकदमै हानि गरेको छ। किनकि यहाँ चाहिँ एउटा सर्वसाधारणको घर भत्किन्छ, बस्ने ठाउँ हुँदैन, किसानको अन्नबाली खान्छ, अन्नबालीको क्षतिपूर्ति कसैले पनि दिँदैन। आजसम्म मेरै घर छेउमा पनि नामै तोकेर भन्नुपर्दा हरिउराउको घर भत्कायो हात्तीले, तर उहाँले वडा कार्यालयमा पनि सम्बन्धित ठाउँमा पनि निवेदन दिँदाखेरि प्रहरीले आएर रिपोर्ट निकाल्दाखेरि पनि उहाँले अहिलेसम्म पनि क्षतिपूर्ति पाएको छैन।
घरपालुवा जनावरहरू आरक्षभित्र ग्वारग्वार्ती भित्रिएका कारण जङ्गली वन्यजन्तुहरू जङ्गल छाडेर गाउँतिर पस्न थालेका छन्, जसका कारण गाउँघरमा जङ्गली हात्तीको आतङ्क बढेको छ। घरपालुवा जनावरले चरीचरण क्षेत्र ओगटेपछि जङ्गली जनावरहरू गाउँ र किसानको खेतबारीतिर छिर्न थालेका छन्। जङ्गली जनावरले बालीनाली नष्ट गर्न थालेको छ। मानिसहरूमाथि आक्रमण बढेको छ। आरक्ष क्षेत्रमा अवैध रूपमा चरीचरण गर्न भित्राइएका घरपालुवा जनावरले पनि आरक्षको मध्यवर्ती क्षेत्रमा लगाएको बाली नष्ट गरिरहेका छन्।
केही व्यक्तिहरूले चाहिँ सीमित रूपमा फाइदा लिएको पनि देखिन्छ, तर सबै सर्वसाधारणको हितको लागि चाहिँ कुनै पनि ठोस कार्य नभएको हुनाले गर्दा सम्पूर्ण सर्वसाधारण जो चाहिँ यो निकुञ्जबाट प्रभावित भएका छन् तिनीहरूले चाहिँ उचित समयमा क्षतिपूर्ति पाउनुपर्छ भन्ने मलाई लाग्दछ।
सयौंको सङ्ख्यामा घरपालुवा जनावरहरू आरक्षभित्रै छाडा छोडिन्छ। गाई, गोरु, भैँसी बगालका बगाल आरक्षमा लगेर छोडिन्छ। ती घरपालुवा गाई बस्तुहरू आरक्षभित्रै दिनभर चर्छन् र राति जङ्गलमै बास बस्छन्। घरपालुवा जनावरहरू पनि आरक्षभित्र अभ्यस्त भइसकेका छन्। आरक्षमा छाडा छोडिएका घरपालुवा जनावरहरू जङ्गलमै गर्भाधान हुन्छन् र जङ्गलमै बच्चा जन्माउँछन्। 3 देखि 6 महिनामा पशुधनको मालिक आफ्नो घरपालुवा पशुधन खोज्दै आरक्षमा आउँछन्। बच्चा जन्माएर लैनो बनेको गाई भैँसी र पाडा पाडी तथा बाछा बच्ची घरमा लगिन्छ। आरक्षभित्र छाडा छोडिएका घरपालुवा जनावरहरूप्रति आरक्ष प्रशासनले वास्ता गर्दैन, तर आरक्ष प्रशासनले सयौंको सङ्ख्यामा घरपालुवा जनावर पक्रेर जरिवाना तिराएर छोड्ने गरेको दावी गर्छ।
संरक्षणको चाहिँ जुन समस्या अब लुकाउनु पर्ने कुरा पनि होइन, यो भएकै कुरा हो। अहिलेदेखि भन्दा पनि यो स्थापनाकालदेखि नै को समस्या हो र यो समस्या समाधानको लागि चाहिँ आरक्षी कार्यालयले केही नगरेको पनि होइन, समय समयमा चाहिँ विभिन्न किसिमको चाहिँ क्रियाकलापहरू गरिरहेछ। अहिले पनि हामीले आर्थिक वर्षमा पनि तपाईँको चाहिँ सयौँको सङ्ख्यामा चाहिँ भैँसीहरूलाई चाहिँ लिएर आउने, कान्जी हाउसमा थुन्ने, त्यसपछि त्यसलाई फाइन गराउने, तिर्न लगाउने, त्यसपछि त्यसरी चाहिँ अब हामीले चाहिँ छोड्ने काम चाहिँ गरिरहेछौँ।
अधिकृत तिवारीको दावी एकातिर छ, तर आरक्ष कार्यालय नजिक कोर संरक्षण क्षेत्रमा वर्षौंदेखि गोठ बनाएर घरपालुवा जनावरहरू राखिएका छन्। घरपालुवा जनावरहरू चरीचरणका लागि आरक्षभित्र छोडे बापत वा गोठ बनाएर राखे बापत कोसीटप्पु आरक्ष कार्यालयका कर्मचारीहरूले किसानहरूसँग अवैध असुली गर्छन्।
वन्यजन्तु आरक्षण सुरक्षाका लागि प्रशासन छ, कर्मचारी छन् अनि सुरक्षाकर्मी पनि तैनात। तर जङ्गली जनावरका लागि आरक्षित सरकारी जमिन भने घर पालुवा जनावरको थलो बन्दैछ। प्रशासन भन्छ त्यसरी छाडा छोडिएका घर पालुवा जनावरलाई पक्रिएर जरिवाना लिने गरेका छौँ मालिकसँग। तर किसानहरूको भने आरोप छ कि उनीहरूसँग जरिवाना होइन, अवैध रकम असुल गर्छन् आरक्षकै कर्मचारीहरू। सरकारबाट जङ्गली जनावरका लागि संरक्षित आरक्ष भनेर जान्दा जान्दै आफ्ना घर पालुवा जनावरको चरण क्षेत्र बनाउने स्थानीय हुन् वा सरकारी नुन खाएर आरक्ष संरक्षणका लागि बसेका कर्मचारी? पानी माथिको ओभानो दुवैलाई मान्न सकिएला र? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। वन्यजन्तु आरक्ष क्षेत्र भनेपछि विश्वमा नै विशेष महत्त्वका साथ हेरिन्छ, तर त्यसको सुरक्षाको प्रबन्ध सरकारले मिलाएको हुन्छ। विशेष किसिमका जङ्गली जनावरहरूको सुरक्षा पर्यटकका लागि आकर्षक गन्तव्य अनि अध्ययनका लागि समेत त्यस्ता क्षेत्रको महत्त्व बढी नै हुन्छ। अझ कतिपय स्थानमा त जङ्गली जनावरको सुरक्षा अनि चराचुरुङ्गीका लागि मानव निर्मित वासस्थानको निर्माण गरेर समेत पर्यटकलाई आकर्षित गर्ने कोसिस गरिएको छ। हाम्रो देश जहाँ जङ्गली जनावर तथा चराचुरुङ्गीका लागि प्रकृतिले नै वरदान दिएको छ, त्यहाँ भएका सम्पदाको सुरक्षामा समेत कसैको ध्यान जाँदैन। सायद बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेको यही नै त होला।
कोसीटप्पु वन्यजन्तु आरक्षमा जङ्गली अर्ना, हात्ती र विभिन्न प्रजातिका चराहरू हेर्ने अभिलाषा लिएर वर्षेनी हजारौं आन्तरिक र बाह्य पर्यटकहरू आउँछन्।
तर आरक्षमा जंगली अर्ना र हात्ती देखिँदैन। जंगलैभरि बग्रेल्ती घरपालुवा गाई, भैँसी र गोरुहरू देखिन्छन्। पर्यटकहरू जिल्ला परेर निस्कन्छन्। जंगली जनावर हेर्ने भनेर कहाँ कहाँबाट आएका पर्यटकहरू शुल्क तिरेर आरक्षभित्र पस्छन्, तर त्यहाँ घरपालुवा जनावरको बथान देखिन्छ। आरक्षमा घरपालुवा जनावरहरूको अतिक्रमण सुरु भएसँगै जंगली अर्ना र हात्तीले आरक्ष छोडेको छ। घरपालुवा जनावरहरूले चरीचरण क्षेत्र ढाकिएपछि चरण तथा वासस्थानको अभावमा जंगली जनावरहरू आरक्ष छोडेर जथाभावी मानव बस्तीमा प्रवेश गरिरहेको छ। जंगली जनावरहरूले बाली नाली नोक्सानी गर्ने र मानिसमाथि आक्रमण गर्ने घटनामा वृद्धि भएको छ। जंगली जनावरको आक्रमणमा परी घाइते हुने र ज्यान गुमाउनेहरूको संख्या बढेको छ। मध्यवर्ती क्षेत्रका किसानहरूको लागि आरक्षबाट घाँस दाउरा ल्याउन पनि पाउँदैनन्, तर दूरदराजका व्यावसायिक पशुपालक कृषकहरूले सयौंको संख्यामा घरपालुवा जनावर ल्याएर आरक्षभित्र छोडिदिन्छन्। कोशी टप्पु आरक्षभित्र घरपालुवा पशुधन ल्याएर चरीचरणका लागि छाडा छोड्नेहरूमा नेपाली मात्र छैनन्। सीमावर्ती क्षेत्रका भारतीयहरूले पनि हजारौं घरपालुवा जनावर चरीचरणका लागि आरक्षभित्र छाडा छाडेका छन्। घरपालुवा गाई भैँसीलाई आरक्ष क्षेत्र प्रवेशमा रोक छैन। आरक्षको चरीचरण क्षेत्रलाई लक्षित गरेरै वरपरका मानिसहरूले व्यावसायिक रूपमा सयौंको संख्यामा पशुपालन गरेका छन्। आरक्ष प्रशासन भ्रष्ट छ। घरपालुवा जनावरलाई आरक्षमा प्रवेश गर्न नदिन दरिलो कदम उठाउँदैन। सीमावर्ती क्षेत्रका भारतीयहरूले सयौंको संख्यामा गाई ल्याएर कोशी टप्पु वन्यजन्तु आरक्षभित्र छाडिदिन्छन्। महिनामा एकपटक आरक्षभित्र पसेर अनुगमन गर्छन्। गाईले बाछा बाछी जन्माएपछि आरक्षभित्र पसेर डोर्याउँदै घर लैजान्छन्। लैनो दुहुना हुन्जेल घरमा राख्छन्। दुध दिन छोडेपछि फेरि आरक्षमा ल्याएर छोडिदिन्छन्। कोशी टप्पु वन्यजन्तु आरक्ष प्रशासनले भने दोष मध्यवर्ती क्षेत्रका किसानहरूमाथि थोपर्छ। प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाह भन्छन्, खुल्ला चरीचरण स्थानीय मध्यवर्ती क्षेत्रको किसानहरूको मात्रै हुँदै आएको छ।
जुन कुरा आयो गाईको कुरा आयो, गाईको कुरा कस्तो जटिल बनिरहेछ भन्दाखेरि अब हामीसँग चाहिँ अब आरक्षित क्षेत्रभित्रै उनीहरूलाई चाहिँ कलेक्सन गरेर एउटा कान्जी हाउसमा राखेर त्यसलाई लिलाम गर्न सक्ने चाहिँ कानुनी व्यवस्था छैन। त्यो नभइसकेपछि त्यसलाई आफैमा चाहिँ अब चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ निकै नै गाह्रो छ। जुन चाहिँ तपाईँले भन्नुभयो सयौँको सङ्ख्यामा चाहिँ इन्डियनहरूको चाहिँ अब भैँसीहरू हुन्छ भने त्यो चाहिँ अहिले त्यति धेरै सङ्ख्यामा छैन र भैँसीको सङ्ख्या निकै निकै नै घटिरहेको छ। त्यसलाई चाहिँ हामी कन्ट्रोल गरिरहेछौँ। तर गाईको सङ्ख्या भने यथावतै छ, त्यसलाई कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो भइरहेछ।
मध्यवर्ती क्षेत्रमा जताततै परिचर्चा छ। घरपालुवा जनावरको चरीचरण र अघोषित गोठलाई आरक्ष प्रशासनले मिलेमतोमा छुट दिएको छ।
विगतका वर्षहरूमा भन्दा पछिल्ला वर्ष पर्यटक पुस्तकमा समेत आगन्तुकको संख्या घटेको देखिन्छ। टाढा टाढाबाट पर्यटकहरू भने संरक्षित भनिएको आरक्षभित्र रहेका जंगली जनावर अनि चराचुरुङ्गी अवलोकन गर्न पाइने लालसा बोकेर आउँछन्। तर शुल्क तिरेर आरक्ष पसेपछि घर पालुवा पशुहरूको चरण क्षेत्र बनेको देख्दा के सन्देश लिएर फर्कलान्? प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। प्राकृतिक सौन्दर्य र जैविक विविधताको लागि विख्यात कोशी टप्पु वन्यजन्तु आरक्ष कुनै समय अर्नाको राजधानी समेत भनेर चिनिएको नेपालको रामसार क्षेत्र। यसको सुरक्षा र सम्वर्धनमा प्रशासनले ध्यान पुर्याउन मात्रै सके पनि कति धेरै पर्यटकका लागि आकर्षक गन्तव्य बन्न सक्ने थियो। पूर्वको पर्यटकीय हबको रूपमा विकास गर्दै आर्थिक उन्नयनमा कति धेरै सहयोगी हुन सक्ने थियो। तर भएको सम्पदाको व्यवस्थापन गर्न नसक्ने प्रशासन अनि सरकार अझै क्षेत्रफल विस्तारमा भने जोड दिँदैछ। अर्थात् जंगली जनावरको भएको सानो वासस्थानको सुरक्षा गर्न चुकेको सरकार अब नजर लगाउँदैछ जनताको वासस्थानतिर।
कोशी टप्पु विश्व रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र हो। कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी, सप्तरी र उदयपुर जिल्लाको 175 वर्ग किलोमिटरमा फैलिएर रहेको छ। आरक्षको मध्यवर्ती क्षेत्र 173 वर्ग किलोमिटर तोकिएको छ। पूर्वी नेपालको पर्यटकीय हब कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्र प्राकृतिक सौन्दर्य र जैविक विविधताको लागि विख्यात छ। कोशी टप्पु वन्यजन्तु आरक्षलाई अर्नाको राजधानी र चराहरूको स्वर्गको उपमा पनि दिइन्छ। पर्यटकीय दृष्टिले उच्च आम्दानीको प्रचुर सम्भावना बोकेको यो आरक्षको विकास भने शून्य गतिमा झरेको छ। आरक्षको प्राकृतिक सौन्दर्य र जैविक विविधताबारे प्रचार प्रसार हुन सकेको छैन। कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयको आगन्तुक पुस्तिका हेर्दा विगत वर्षदेखि नै कोशी टप्पु आउने विदेशी पर्यटकको सङ्ख्या ह्वात्तै घटेको छ। सरकारले कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल विस्तार गर्ने योजना बनाएको छ। अहिले मौजुद 175 वर्ग किलोमिटरलाई विस्तार गरी 319 वर्ग किलोमिटर र मध्यवर्ती क्षेत्र 256.6 किलोमिटर बनाउन लागि हो। सरकारले हालको कोशी ब्यारेजदेखि चतराको कोशी पुलसम्म आरक्ष विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी, सप्तरी र उदयपुर गरी 3 जिल्लामा फैलिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षले आरक्ष विस्तारको आवश्यकता रहेको र विस्तारका लागि नाप नक्सासहित प्राविधिक काम भइरहेको जनाएको छ।
राष्ट्रिय महत्त्वको पनि विषय हो यो, अन्तर्राष्ट्रिय सिमसार पनि क्षेत्र हो र यी समग्र संरक्षणको क्षेत्रमा जुन यहाँ काम एउटा चाहिँ यत्रो राज्यको 2000 चाहिँ भनौँ न यो 32 सालदेखि नै जुन एउटा स्थापना भएर 36 सालमा फेरि अब विभिन्न चरणमा यसलाई विस्तार गर्दै अहिलेको अवस्था देखिरहनु भएको छ। त्यो अवस्थामा पनि अब उत्तर र दक्षिणतिरको भूभाग जुन छ अहिले हाम्रो चाहिँ आरक्षको, ती आरक्षको उत्तर र दक्षिण भूभाग चाहिँ ऐलानी पर्ती जग्गा हो त्यो होइन, त्यो ऐलानी पर्ती जग्गा हो र त्यसमा चाहिँ केही चाहिँ समुदायहरू, केही चाहिँ मानिसहरू चाहिँ अतिक्रमण गरेर बसिरहेको अवस्था पनि हो। र यो चाहिँ यो कोशी टप्पु आरक्षको भूभाग चाहिँ पूर्वी तटबन्ध र पश्चिमी तटबन्धको बिचमा सीमित छ र यो तटबन्धको बिचको भूभाग त जहिले पनि अब पानी अब ठुलो नदी भएको कारणले गर्दा यहाँ चाहिँ बाढीको समस्या छ नै। त्यो अवस्थामा बाढीको जोखिममा जुन अतिक्रमण गरेर बसिरहेको मानिसहरूको पनि चाहिँ उचित व्यवस्थापन गरिनु पनि पर्छ।
आरक्ष प्रशासनले आरक्ष विस्तारको काम सुरु गरेसँगै स्थानीयहरू भने असन्तुष्ट बनेका छन्। आरक्ष प्रशासनको जोड क्षेत्र विस्तारमा छ, तर स्थानीयहरू भन्छन् क्षेत्र विस्तार होइन, व्यवस्थित गर्ने आवश्यकता छ। आरक्ष प्रशासनले विस्तार गर्ने योजना लागू गरे स्थानीयहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्।
कोशी टप्पु वाइल्ड लाइफ रिजर्भलाई विस्तार गरेर चतराको चुरेसम्म लाने जुन एउटा आवाज सुन्दैछौँ, त्यसको घनीभूत रूपमा हामीले विरोध गरिरहेका छौँ। नेपाल सरकारलाई घचघचाइरहेका छौँ। विगतमा कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ स्थापना भयो, तर वरिपरि रहेका सम्पूर्ण स्थानीयवासीहरूलाई त्यहाँबाट निस्केका वन्यजन्तुहरूले दिनानुदिन सताइरहेको छ। त्यति मात्रै होइन, आफ्नो जीव ज्यानको पनि सुरक्षाको अनुभूति गरिरहेका छैनन्। त्यसर्थ हामी यो भन्न चाहन्छौँ कि कोशी टप्पु वाइल्ड लाइफ रिजर्भलाई विस्तार होइन, त्यसलाई व्यवस्थित गर्नको लागि हामी आग्रह गर्दछौँ।
कोशी नदीको तटीय क्षेत्रमा निजी नम्बरी जग्गा नभएका ऐलानी पर्ती जोती खाने 1000 घर परिवारहरू पनि बसोबास गर्छन्। उनीहरूको जनसङ्ख्या 3512 रहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष विस्तार गर्दा सरकारले सुकुम्बासी भनिएका 1000 घरधुरीका 3512 जनसङ्ख्याको पनि वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ। आरक्ष प्रशासन र स्थानीय बीच समन्वयन हुन सकेको छैन। सानो क्षेत्र हुँदा व्यवस्थापन गर्न नसक्ने आरक्ष प्रशासनले क्षेत्र विस्तार गरेर कसरी आरक्षको व्यवस्थापन गर्न सक्छ, स्थानीयहरू प्रश्न गर्छन्।
आरक्षक सवालमा दुईवटा कुराहरू छन् है। प्रष्ट रूपमा भन्नुपर्दाखेरि हामीले यसलाई सुरुमा विरोधै गरेका हो। अहिलेसम्म पनि हाम्रो यसमा असहमति छ जनताको धेरैको कुरामा। तर त्यसभित्र लुकाएको के कुरो छ भने त्यसलाई कसरी लाने भन्ने कुरा महत्त्वपूर्ण कुराहरू हुन्छ। एउटा यसलाई अब आरक्ष विस्तार गरेर यसलाई व्यवस्थित गर्ने भन्ने सवाल एउटा पाटो हो, त्यसलाई पोजिटिभली लिनुपर्छ। तथापि त्यहाँ आरक्ष पुरै वार्से पार आरक्ष भइसकेपछि एउटा त त्यहाँको बसोबास गरेका मान्छेहरूको टुङ्गो छैन, उनीहरूको जुन बाढी पीडित लगायतको अरू मान्छेको बसोबास तिनीहरूको व्यवस्थित हुनु पर्यो। दोस्रो कुरो यतापट्टिको अहिले सानो एरिया मात्रै के छ भने आरक्ष हुँदाखेरि त यहाँ अब जनधनको क्षति भइरहेको छ होइन वन्यजन्तुबाट, अनि त्यसको प्रतिफलको रूपमा यहाँ केही पाएको छैन, त्यो पाउने ग्यारेन्टी हुनु पर्यो होइन। जसरी अब चितवनले अरू अरू क्षेत्रले पाएको छ, अब केही क्षति भए तापनि केही उपलब्धि भएको छ। अब यदि त्यो खालको स्थिति भएपछि यहाँ भोलि यो चाहिँ के छ भने त्यतिकै विलय हुने स्थिति, यहाँको यो जनसङ्ख्या चाहिँ यहाँको बसोबास चाहिँ के छ भने डिस्टर्ब हुने स्थिति हुन्छ। यता पनि रामधुनी जङ्गल, उतापट्टि त्यो भएपछि दोहोरो दुईपट्टिको जङ्गली जनावरको आक्रमणबाट चाहिँ यहाँ भोलि स्थिति अलिकति भयावह स्थिति बन्न सक्छ।
घाँसे मैदानले 70% जमिन ओगटेको आरक्ष क्षेत्रमा थोरै मात्र जङ्गल छ। आरक्ष क्षेत्र विस्तारको लागि वरपरको ऐलानी तथा निजी जग्गा ओगट्ने योजना छ, जसको लागि वरपर अतिक्रमणमा परेको जग्गा सरकारले अतिक्रमण मुक्त बनाउने घोषणा गरेको छ।
बाढी आएको बेलामा ती मानिसहरूको जुन अब सामान्य दिनचर्या नै एकदम जोखिममा हुन्छ र त्यसलाई हामीले कहिलेकाहीँ उद्धार गर्नुपर्ने पनि परिस्थिति भएकै छ विगतमा। ती उद्धार गर्ने परिस्थिति पनि आउँदा समयमा नहोस् र त्यसलाई चाहिँ समयमै उचित स्थानमा व्यवस्थापन पनि गर्न सकौँ भन्ने हिसाबले पनि उत्तर दक्षिणको भूभाग जुन अहिले चाहिँ बिल्कुलै ऐलानी प्रति जग्गा हो त्यसलाई चाहिँ अब अलिक क्षेत्र विस्तार गर्दा चाहिँ संरक्षणको हिसाबले क्षेत्र पनि एउटा बढ्छन् र चाहिँ जीवजन्तुको लागि पनि अलिकति क्षेत्र ठुलो हुन जान्छ। र यो विषयमा अहिले अब सर्वेहरू, प्रारम्भिक चरणको सर्वेहरू गरिरहेछ होइन। अहिले पनि त्यो चाहिँ सर्वे पूर्ण रूपमा यही नै यकिनका साथ यति नै हुन्छ र भइसकेका छैन, किनभने सर्वेको चरणमा छ, अध्ययन सर्वे भइरहेछ। यी चाहिँ सर्वेक्षण भएर अध्ययन भएर त्यसपछि फेरि अब यी कुराहरूलाई स्थानीय जुन समुदायहरू, स्थानीय तहका सरकार र त्यसपछि प्रदेश सरकारहरूसँग पनि यसको चाहिँ यो विषयमा छलफल समन्वय अवश्य चाहिँ गर्नै पर्ने हुन्छ।
ऐलानी जग्गाले मात्र नपुग्ने हुँदा वरपरको 2512 जनाको 4077 बिघा निजी जग्गा सरकारले मुआब्जा दिएर अधिग्रहण गर्नुपर्नेछ, जसले गर्दा सरकारलाई आर्थिक भार समेत थपिनेछ। तर आरक्ष विस्तारको योजनाले स्थानीय र सरकारबीच द्वन्द्व बन्ने देखिन्छ।
आर्थिक समृद्धिको सपना देखाइरहेको सरकारले भएका सम्पदाको संरक्षणमा मात्र ध्यान दिए पनि देश विकासका नाममा अन्यत्र हात फैलाइरहनु पर्ने अवस्थाको अन्त्य हुने थियो। तर काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ बोलाइ र गराईमा फरक भएपछि सपनाले मात्र समृद्धि कहाँ भेटिएला र? नेपाललाई प्रकृतिले अपार माया गरेको छ अनि अथाह सम्पदा दिएको छ, जसको मद्दतले हामी उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भने झैँ सपना देख्न पनि सक्छौँ अनि तिनलाई साकार बनाउन पनि। तर मात्र आवश्यकता छ कोशी टप्पु वन्यजन्तु आरक्ष जस्ता नेपालभित्र रहेका हाम्रा प्राकृतिक सम्पदाहरूको सुरक्षा, सही व्यवस्थापन अनि विकासका लागि इमान्दारिता। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.